वैज्ञानिक वन बनाउने भन्दै यतिबेला कैलाली र कञ्चनपुरका अधिकांश सामुदायिक वनहरूमा सामुदायिक वनका पदाधिकारी, ठेकेदार र केही वनका कर्मचारीहरूको मिलेमतोमा धमाधम वन फडानी भएको पाइएको छ। सरकारले तोकेको मापदण्ड विपरीत कैलाली र कञ्चनपुरका सामुदायिक वनहरूमा व्यापक रूपमा फडानी भएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को अनुसार वार्षिक कटान योजना बनाउनु पर्दा पहिला सामुदायिक वनको साधारण सभाले पास गर्नुपर्ने र त्यसपछि स्थानीय सरकारलाई पेश गरेपछि मात्र वैज्ञानिक वन बनाउनु पर्ने नियम भए पनि कैलालीमा भने सिधै सामुदायिक वनका पदाधिकारीहरू र केही वनका कर्मचारीहरूले उपभोक्ताको किर्ते हस्ताक्षर गरेर मापदण्ड विपरीत वन फडानी गरिरहेको भेटिएको हो।
पानीको माथि एउटा ठाउँमा हामीले गएर हेरेको थिएँ, त्यो एकदम ठ्याक्कै खोलाको किनारमा चाहिँ अब त्यो कटान गरिएको छ। त्यो पनि एकदमै एकदम पुरै साफै गरिदिएछ, रुखै छैन त्यसमा, एउटा पनि रुख छैन, पुरै साफ गरिदिएछ, प्लान गरेर त्यो काटिएको छ।
स्थानीय सरकार अनि आम उपभोक्ताको सहमति अनुसार 80 वर्ष नाघेको रुखलाई काटेर नयाँ रुख लगाउने नीति रहे पनि कैलालीका वनमा भने कलिला रुख काटिएको पाइएको छ।
तराईतिरको चाहिँ अब जमिनहरूले मरुभूमि बनाउँछ, किसानले सिधै मारिदिन्छ होइन। सारा खेती योग्य जमिन चाहिँ मरुभूमिमा हुन्छ, त्यो खेती हुँदैन भोलिको दिनमा।
वन फडानी भएको गुनासो बढेपछि प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले यो कार्यप्रति चासो देखाएको छ। उपसमितिले कैलाली कञ्चनपुरका सामुदायिक वनको अवलोकन समेत गरेको छ। समितिले सत्यतथ्य छानबिन गरेर प्रतिवेदन सार्वजनिक गर्ने र दोषीलाई कारबाही गर्ने जनाएको छ। समितिले बढी वन फडानी भएका जिल्लाहरूको स्थलगत अध्ययन प्रतिवेदन लेखा समितिलाई बुझाउनेछ। टोलीले सुदूरपश्चिमको कैलाली, कञ्चनपुर, 5 नम्बर प्रदेशको बाँके र 3 नम्बर प्रदेशको सिन्धुलीको स्थलगत अध्ययन गर्नेछ। प्रदीप पाठकको संयोजकत्वमा गठन भएको उपसमितिमा प्रेम आले र मिना सुब्बा सदस्य रहेका छन्।